नमस्कार, पर्यटन अभियानको नयाँ मार्गमा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। पर्यटन प्रवर्धन र विकासका लागि हाम्रो सक्रिय प्रस्तुति हो कार्यक्रम पर्यटन अभियान। कार्यक्रम पर्यटन अभियान पर्यटन विकासको एउटै मार्गमा केन्द्रित छ र हामी प्रत्येक हप्ता फरक परिवेश, प्रसङ्ग र पात्रका साथ प्रस्तुत भइरहेका छौँ। आजको पर्यटन अभियानमा हामी नेपालको पर्यटन क्षेत्रमा विगत 4 दशकभन्दा बढी समय समर्पित गरी यस क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभएका एक पर्यटन व्यवसायीको जीवन प्रस्तुत गर्दैछौँ। पर्यटन अभियन्ता। पर्यटन अभियानको आजको विशेष प्रस्तुति पर्यटन अभियन्ता प्रस्तुत गर्नु अघि कार्यक्रमको सुरुवातमा पर्यटन न्युज।
असार महिना लागेसँगै नेपालमा पहिलो पटक आध्यात्मिक रोपाइँ जात्रा सम्पन्न भएको छ। भक्तपुर जिल्लाको छालिङ गाउँमा सञ्चालित जात्रा श्री पञ्चमहालक्ष्मी श्रीपीठले आयोजना गरेको हो। अध्यात्मसँग रोपाइँलाई जोड्दै उत्सवमय जात्राको रूपमा मनाउनको लागि यस्तो कार्यक्रमको आयोजना गरिएको प्रथम आध्यात्मिक रोपाइँ जात्रा मूल समारोह समितिका संयोजक राजन सिमखडाले बताउनुभयो।
पर्यटनसँग कृषि जोड्यो भने यसले असाध्यै धेरै महत्त्व राख्छ भन्ने मलाई लाग्छ र अहिले जति पनि विदेशीका चाहिँ म्यान पावरहरूलाई यही देशमा राखिराख्न चाहिँ कृषि र पर्यटनलाई जोड्यो भने नेपाल फर अल सिजन समरमा पनि पर्यटकहरूलाई नेपालमा ल्याउन सक्ने हिसाबले पर्यटन र टुरिज्मलाई एग्रो टुरिज्म टुगेदर भन्ने कन्सेप्टमा चाहिँ मैले यो इन्ट्रोड्युस गरेको।
यस्तो खालको जात्राले नेपालमा आध्यात्मिक पर्यटनको प्रवर्धन गर्न र मौलिक सांस्कृतिक परम्परालाई जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सिमखडाको भनाइ छ। जात्रामा सहभागीहरूलाई हाइकिङ, रोपाइँ जात्रा र मेडिटेसनमा सहभागी गराइएको थियो। एक दिने भए पनि जात्रा निकै रोमाञ्चक रहेको सहभागीहरूले बताए। आफ्नो मौलिकपनलाई अध्यात्मसँग जोड्दै माटोसँग रमाउने अभियानका साथ जात्रा आयोजना गरिएको हो। जात्रामा पर्यटन व्यवसायी तथा स्थानीयवासी गरी करिब 500 को उपस्थिति रहेको थियो। जात्रा हरेक वर्ष आयोजना गरिने बताइएको छ। नेपाल पर्यटन बोर्ड सम्बद्ध विभिन्न माग राखी आन्दोलनरत पर्यटन व्यवसायीहरूले आफ्ना सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका छन्। आन्दोलनमा ऐक्यबद्धता जनाउन गठन गरिएको संयुक्त पर्यटन समन्वय समिति जेटीसीसीले पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएका हुन्। व्यवसायीहरूले उठाएका धेरै मागहरूको सम्बोधन भएको भन्दै आन्दोलन फिर्ता लिएको जेटीसीसीका संयोजक रमेश धमलाले जानकारी गराउनुभयो। धमलाले महोत्सव स्थगित हुनु, बोर्ड पुनर्संरचनामा जानु, बोर्डमा भएका अनियमितताको छानबिन प्रक्रिया अगाडि बढ्नु लगायतका विषयहरू सकारात्मक रहेको बताउनुभयो।
यस निर्देशनबाट नेपाल पर्यटन बोर्डको संरचनागत सुधार तथा अनियमितताको छानबिनका लागि उचित वातावरण तयार गरी नेपाल पर्यटन बोर्डभित्रको भट्टसाललाई जरैदेखि ओखेल्ने कार्यमा सहयोगी रहने आशाका साथ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो निर्देशनको हार्दिक स्वागत गर्दछौँ।
52 दिनसम्म सञ्चालित आन्दोलनमा व्यवसायीहरूले बोर्ड घेराउ, रिले अनसनदेखि सडक सङ्घर्ष समेत गरेका थिए। यता बोर्डमा आन्दोलन भइरहँदा trekking agencies association of Nepal टानमा लागेको ताला भने अझै खुल्न सकेको छैन। अखिल नेपाल क्रान्तिकारी पर्यटन मजदुर संघले आफ्नो मागहरूको सम्बोधन नभएको भन्दै ताला खोल्न नदिएको हो। उनीहरूले गत जेठ 8 गतेदेखि विभिन्न माग राखी टानमा ताला लगाएका हुन्। सरकार सम्मिलित एक टोलीले सोलुखुम्बु जिल्ला स्थित छेस्कामको मुद्दीदेखि सेती पोखरीसम्मको निर्माणाधीन पर्यटन पथमार्ग र महाकुलुङ विमानस्थलको स्थलगत अनुगमन गरेको छ। सोलुखुम्बु जिल्लाको तल्लो भेगलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि सो अनुगमन गरिएको पहाडी विकास तथा संरक्षण समूह नेपालले जनाएको छ। संस्थाका कोषाध्यक्ष बागमान कुलुङले तल्लो सोलुको विकासका लागि छेस्कामको मुद्दीदेखि सेती पोखरीसम्मको नयाँ पदमार्ग खोल्नुपर्नेमा जोड दिनुभयो।
त्यो सेती पोखरीमा चाहिँ यो हुङ्गा खोलाको मुहान पनि छ। त्यो मुहानबाट चाहिँ यो सेती पोखरीबाट चाहिँ के भने यो हुङ्गा खोला बगेर आउँछ। त्यो हुङ्गा खोलाको किनारै किनार जसरी चाहिँ खोला बगेको छ त्यसरी चाहिँ एउटा पदमार्ग खोल्ने हो भने त्यसले दुईटा काम गर्छ। एउटा चाहिँ रेस्क्युको काम गर्छ बिरामी परेको बेला ट्रेकरहरूलाई।
अनुगमनमा सहभागी रहनुभएका टान कार्य समितिका सदस्य तथा स्थानीयवासी नीलहरि बास्तोलाले टानले अब त्यस क्षेत्रको विकासको लागि काम गर्ने बताउनुभयो।
बाहिरबाट आएको पर्यटनहरू जुन पर्यटकहरूलाई एउटा नयाँ चाहिँ तपाईँको चाहिँ युनिक पोइन्टहरू हामीसँग नेपालमा भएको जुन एउटा चाहिँ परम्पराहरू भयो, जुन एउटा संस्कृतिहरू भयो, त्यहाँ विभिन्न तपाईँको चाहिँ एउटा चाहिँ मल्टिकल्चरल तरिकाले बस्नुभएको जुन एउटा बासिन्दा जुन बस्तीहरू छ त्यसलाई अलिकति कन्जर्भ गरेर अलिकति व्यवस्थित गर्न सक्यो भनेदेखि डेफिनेटली त्यो एरियालाई हामीले एउटा युनिक सेलिङ पोइन्टको रूपमा लिन सकिन्छ होला। सँगसँगै त्यसमा मैले के जोड्न चाहन्छु भन्नुहुन्छ भने जुन तपाईँको चाहिँ गुदेलमा जुन पारिपट्टि नजिकै हो, त्यो जुन हामी छेसक्यामबाट जुन त्यो हामीले बाटोको कुरा गरेका छौँ त्यो बाटोबाट नजिकैको डेस्टिनेसन हो त्यो। त्यहाँ जुन एयरपोर्टको कुराहरू अहिले चलिरहेको छ, त्यो जुन हामीले एयरपोर्टलाई पनि हामीले तपाईँको चाहिँ जुन एयरपोर्ट जुन बन्छ त्यो एयरपोर्ट बनिसकेपछि त्यहाँ अझै तपाईँको चाहिँ जुन एउटा टुरिज्म डेस्टिनेसनको रूपमा डेभलप हुन सक्छ।
उहाँले सगरमाथाबाट उठेको रोयल्टी सोलुखुम्बुका सबै ठाउँमा विकास गर्नका लागि समान वितरण हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै अनुगमनमा सहभागी रहनुभएका राष्ट्रिय योजना आयोगका सचिव सोमलाल सुवेदीले यस क्षेत्रको विकासका लागि आयोगको ध्यान केन्द्रित भएको बताउनुभयो।
यी सबै कुरालाई हेरेर हामीले एउटा विकास कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म यहाँहरूले अघि भनेका कुराहरू छन्, मैले भन्नुभन्दा पनि मैले समन्वय गर्ने कुरामा मैले सकेको समन्वय गर्नेछु।
कार्यक्रममा नेपाली कांग्रेसका सभासद एवं पूर्व मन्त्री बलबहादुर केसीले पर्यटकीय सम्भावना बोकेको प्रशस्त ठाउँहरू भएर पनि प्रचार प्रसार र भौतिक पूर्वाधारको विकास नभएकै कारण सो क्षेत्रमा पर्यटक जान नसकेको बताउनुभयो। उहाँले सरकारलाई त्यस क्षेत्रमा लगानी बढाउन आग्रह गर्नुभयो।
यो जिल्लामा जम्मा देशभरिमा 11 जिल्ला छन्, त्यसमा खर्च गर्ने 30% चाहिँ त्यही जिल्लामा गर्नुपर्छ भनेर छुट्याएको थिए। त्यही पैसा आज धेरै समयसम्म आउन सकेन। यो जिल्लामा सात वटा माननीय हुँदा पनि ल्याउन सक्नु भएन। आज तपाईले बलबहादुर केसीलाई जिताउनु हो, जिताउने बित्तिकै त्यो पैसा आयो। आज 30 लाख 75, होइन, 30 करोड 75 लाख रुपियाँ यो जिल्लामा रोयल्टी आएको।
विश्वको सर्वोच्च शिखर सगरमाथा रहेको जिल्ला सोलुखुम्बुमा धेरै पर्यटकहरू पुग्ने गरे पनि तल्लो सोलु भने सुनसान छ।
अब पालो पर्यटन अभियन्ताको र आजको पर्यटन अभियन्तामा पर्यटन व्यवसायी योगेन्द्र शाक्य, जसको नाम, पहिचान र योगदानको चर्चा बिना नेपालको पर्यटन क्षेत्रको इतिहास सायदै पुरा होला। नेपालको उन्नति र प्रगतिको एउटा सूत्र हो पर्यटन र यसले ल्याउने आर्थिक समृद्धि। तर विकास र समृद्धि कोरा गफबाट प्राप्त हुँदैन, न त लामा लामा योजना र अव्यवहारिक परिकल्पनाबाट। पर्यटनलाई व्यवसायीकरण गर्न सके नेपालका सबै ठाउँ सबै खाले पर्यटकको गन्तव्य बन्न सक्छ, यो सत्य हो। त्यसैले यसैतर्फको क्रियाशीलतामा अहोरात्र लागि परेका सृजनशील र सक्रिय अभियन्ताहरूको सत्प्रयास रूपी सत्कथा उन्छौं र बुन्छौं हामी पर्यटन अभियन्तामा। र आज हामी जीवनको 40औं वर्ष नेपालको पर्यटन क्षेत्रमा बिताएका र अझ यसै क्षेत्रमा सक्रिय रूपमा लागिरहेका नेपालका अग्रणी पर्यटन व्यवसायी योगेन्द्र शाक्यलाई पर्यटन अभियन्ताको रूपमा प्रस्तुत गर्दैछौं। विक्रम सम्वत 2011मा काठमाडौँको असनमा जन्मिएका योगेन्द्र शाक्यको बाल्यकाल सरल तर अत्यन्तै व्यवस्थित तवरमा बित्यो। बाल्यकालका 7 वर्ष असनको घरमा नै बिताएका शाक्यको 7 वर्षपछिको बसाई र पढाई काठमाडौँको सेन्ट जेभियर्स स्कुल जाउलाखेलमा भयो र आफ्नो विद्यालय जीवनको अध्ययन सोही विद्यालयबाट नै सम्पन्न गरे विक्रम सम्वत 2027 सालमा। 10 वर्ष सेन्ट जेभियर्समा विद्यालय जीवन बिताएपछि योगेन्द्रको क्याम्पसको अध्ययन काठमाडौँको अस्कलमा भयो र त्यहाँ उनले विक्रम सम्वत 2028 देखि 30 सालसम्म विज्ञान विषयमा प्रमाणपत्र तहको अध्ययन सम्पन्न गर्छन्।
काम विशेषमा भारत जाँदै गर्दा रेलमा भेट भएका एकजना भारतीय इन्जिनियरले योगेन्द्र शाक्यको इन्जिनियरिङ पढ्ने सोचलाई परिवर्तन गरिदिन्छन् र होटल म्यानेजमेन्टमा स्नातक गर्ने सुर चल्छ र दिल्लीको यात्रा तय हुन्छ होटल म्यानेजमेन्टको अध्ययनका लागि। 3 वर्ष होटल म्यानेजमेन्टको अध्ययन सम्पन्न गरेपछि थप अध्ययनको लागि इटली जान्छन् र विक्रम सम्वत 2036 सालमा नेपाल फर्कन्छन् योगेन्द्र शाक्य।
स्कुल सकेको मेरो 1970 र 71देखि 72सम्म, 73सम्म अस्कलमा थिएँ। त्यो पछि दिल्ली पुसा इन्स्टिट्युटमा होटल म्यानेजमेन्ट पढ्न गएँ दिल्ली। र होटल म्यानेजमेन्ट पढ्दाखेरि जहिले पनि जोक गर्छु, दुईवटा सर्टिफिकेट, एउटा होटल म्यानेजमेन्टको सर्टिफिकेट, अर्को चाहिँ श्रीमती। त्यही।
योगेन्द्र शाक्य नेपाल फर्कने समयमा उनका पिता र काका कर्ण शाक्यले विक्रम सम्वत 2027 वरिपरि नै ठमेलमा 13 कोठाको होटल खोलिसकेका थिए। नेपाल फर्कने समयसम्ममा सो होटलले आफ्नो अलग्गै पहिचान बनाइसकेको थियो। जब योगेन्द्र नेपाल फर्कन्छन् उनलाई दुविधा हुन्छ कि त्यत्रो पढेर आफ्नै सानो होटलमा काम गर्ने कि अन्यत्र कतै भनेर। अन्ततः परिवारले नै स्थापना गरेको बिजनेसलाई अझ अगाडि बढाउने निदो गर्छन् उनी र त्यसैमा समर्पित हुन्छन्। अगाडि बढ्दै जाँदा 2036 सालमा होटल एसोसिएसन नेपालको सचिव पदको जिम्मेवारी सम्हाल्न पुग्छन् योगेन्द्र र आफूभन्दा पाका उमेरका व्यक्तिहरूसँग काम गर्न पाउँदा उनले निकै अनुभव हासिल गर्छन् सो समयमा।
त्यो बेला अलिकति होटल म्यानेजमेन्ट गरेका, टुरिज्म म्यानेजमेन्ट गरेका कम थिए। त्यसै कारण एकैचोटि होटल एसोसिएसनको अनररी सेक्रेटरी भएर, जबकि सहदेव राणा आफूभन्दा बाजेको उमेरको मान्छेसँग चाहिँ नि काम गर्न पाइयो, उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। र धेरै चाहिँ नि एउटा खालि आफ्नै मात्रै बिजनेस नभइकन अलिकति नेसनल लेभलको ठाउँमा पनि आफूले केही अनुभव लिने मौका पाइयो।
विक्रम सम्वत 2037 सालमा योगेन्द्र शाक्यले 26 वर्षको उमेरमा काठमाडौँमै बिहे गर्छन्, तर अन्तर्जातीय थकाली थर्की। योगेन्द्र शाक्यले भारतमा अध्ययन गरी फर्कदा आफ्नी प्रेमिकालाई समेत साथै ल्याए काठमाडौँमा। आफू शाक्य परिवार र प्रेमिका थकाली परिवार, विवाह गर्न निकै कठिन र च्यालेन्ज थियो। जति कठिन भए पनि प्रेमिकाको सहमति र परिवारप्रतिको सम्मानले आफ्नो प्रेमलाई निर्णायक मोडमा ल्याई बिहेमा परिणत गर्न उनी सफल हुन्छन्। समयले योगेन्द्रको श्रीमतीलाई बुहारी मात्र नभई छोरीको रूपमा आफ्नो पहिचान दिलायो सो घरमा। बस के चाहियो, जिन्दगी हाँसी खुसी बढ्यो अगाडि।
च्यालेन्ज थियो त्यो पनि, बिहा गर्ने पनि एउटा च्यालेन्ज जस्तो थियो। तर अन्तमा आएर चाहिँ नि एउटा स्वच्छ मनले जे काम गरे पनि त्यसको परिणाम राम्रै हुँदो रहेछ। र आमा बाउलाई जुन यो थकाली केटी यहाँ घरमा आएपछि के हुने हो, समाज फरक, कल्चरल डिफरेन्स, तर आइसकेपछि चाहिँ नि आमा बाउहरूले चाहिँ स्वीकार मात्रै नगरिकन उसले एउटा चाहिँ नि छोरीकै स्थान ओगटिन सफल भएकोले पनि खुसी छौँ। र धेरै चाहिँ नि यो चाहिँ नि 1980मा।
परिवारको वृद्धिसँगै अब होटलको लगानी र कार्यक्षेत्र पनि बिस्तारै फराकिलो हुँदै जान्छ उनको। फलस्वरूप विक्रम सम्वत 2036 सालमा काठमाडौँको लाजिमपाटमा होटल एम्बासडर सुरु हुन्छ। यसरी नै परिवारको साथ सहयोग मिल्दै जान्छ र होटलको संख्या समेत थपिँदै जान्छ। विक्रम सम्वत 2051मा काठमाडौँमै मार्को पोलो बिजनेस होटल र विक्रम सम्वत 2053मा नगरकोटमा क्लब हिमालयको स्थापना। यी र यस्तै संस्थाले योगेन्द्रलाई पर्यटन क्षेत्रमा स्थापित बनाउँदै लैजान्छ। ठमेलको 13 कोठाबाट सुरु भएको होटल व्यवसाय हाल आएर ACE hotel and resort group अन्तर्गत club Himalaya, Marco Polo business hotel, Ambassador Chhauni apartment hotel, trek होटेलहरू सञ्चालन हुँदै आएका छन् र लाजिमपाटमा एम्बासडर होटल नयाँ रूपमा आउँदैछ।
टुरिज्ममा र स्पेसली होटल इन्डस्ट्रीमा कमसेकम हामीले एउटा शाक्य परिवारले एउटा योगदान भनौँ या आफ्नो बिजनेसको हिसाबले पनि र पर्यटनको हिसाबले पनि आफूले केही न केही गरे जस्तो चाहिँ नि अहिलेको स्टेजमा आएर चाहिँ नि एउटा खुसीको महसुस गर्न पाएछ।
व्यावसायिक जीवनको सुरुवात भए लगत्तै शाक्यले विभिन्न संस्थामा रहेर काम गर्दै गए। विभिन्न समयमा नेपाल वायु सेवा निगम, प्रसूति गृह, नेपाल पर्यटन बोर्ड लगायतका संस्थाहरूको सञ्चालक समितिमा रहेर काम गरे। होटल एसोसिएसन अफ नेपालमा उनले निरन्तर 20 वर्षसम्म सचिवदेखि अध्यक्षसम्म भएर जिम्मेवारी सम्हाले। सन् 1998मा भिजिट नेपाल वर्षमा कार्य समिति सदस्य र सन् 2011मा मनाइएको नेपाल टुरिज्म इयरमा राष्ट्रिय कार्यक्रम संयोजक भएर नेपालको पर्यटन क्षेत्रमा कहिल्यै नबिर्सिने गुण लगाएका छन् योगेन्द्र शाक्यले। नेपाल टुरिज्म इयरमा राष्ट्रिय कार्यक्रम संयोजक हुँदा उनले खेलेको भूमिकालाई राष्ट्रले सधैँ सम्झनेछ र सम्मानका साथ हेर्नेछ।
हाम्रो नेपालको पर्यटन कसैको एउटा प्लानिङबाट नभइकन स्वयं आफै उत्पन्न भए जस्तै हुँदै चाहिँ नि गएको हो। बल्ल अब अहिले चाहिँ प्लानिङको कुरा गरिरहेछौँ हामीहरू। तर हुन त अहिले पनि हामीले साँच्चै नै सायद नेपाल टुरिज्म इयरमा हामीले केही न केही प्लानिङ गऱ्यौँ, 10 लाख ल्याउने अथवा चाहिँ नि यतिवटा कोठा चाहियो भनेर। तर अझ पनि साँच्चै नै हामी चाहिँ नि एकदम प्लानिङ नै गरेर प्रोग्राम नै बनाएर जान चाहिँ नि सकिया जस्तो मलाई लाग्दैन र त्यो जानु धेरै इम्पोर्टेन्ट छ।
जिन्दगी के छ र, आज भन्यो भोलि भन्यो बितिहाल्दो रहेछ। समयले 60 वसन्त पार गराइसक्यो। अब त शक्ति, आँट र जाँगर पनि बराबर हुन थाले। आजकल त समय आधी आधी भए जस्तो लाग्छ। बिहान 7 बजेबाट सुरु हुने उनको दैनिकी मर्निङ वाक हुँदै नित्य कर्ममा करिब बिहान बित्छ, तर पूजापाठमा होइन। विद्यालय जीवन सेन्ट जेभियर्समा बिताएर होला मनमा नै भगवान सम्झनु त उनलाई स्वाभाविक नै लाग्छ। 9 बजे ब्रेकफास्ट लिएपछि सबै होटलका म्यानेजरहरूसँग कुराकानी हुन्छ। आफ्ना संस्थाहरूको सबै अपडेट लिएपछिको पालो पर्यटन क्षेत्रको। पर्यटन क्षेत्रको हालखबर लिएपछि कार्यालय। करिब 5 घण्टा अफिसमा दियो, त्यसपछि घर। अफिसबाट बचेको समय विभिन्न संघ संस्थाको बैठक तथा कार्यक्रममा सहभागिता जनाएर बित्छ। यस्तै हो आजकलको उनको दैनिकी। यी र यस्तै कार्यक्रम तथा मिटिङहरूमा सक्रिय सहभागिता जनाएर घर फर्केपछि साँझको खाना खाई केही समय टेलिभिजन हेरेपछि उनको सुत्ने समय हुन्छ। त्यस्तै 10:30 बजेदेखि 11 बजेसम्ममा।
बिहान म त्यही 7, 7:30 बजीतिर उठ्छु। अहिले त स्वयम्भू नजिक बसिरहेको छु यहाँ छाउनीमा, र सबभन्दा राम्रो र नजिक त स्वयम्भू नै हो। त्यहाँ मर्निङ वाक जान्छु अनि 8:30 9 बजेतिर ब्रेकफास्ट खाइयो अनि सबै ठाउँमा म्यानेजरहरूसँग एक फोन कल गर्छु, के छ कस्तो छ। र त्यो पछि अलिकति फेरि इन्डस्ट्रीको चाहिँ नि हावभाव पनि बुझ्नै पर्यो।
जीवनका करिब करिब 40 वर्ष पर्यटनकै खोज र विकासमा बितिसक्यो। अझै कति बित्ने हो। त्यसैले नै होला समय समयमा सरकारले गोर्खा दक्षिण बाहु, त्रिशक्ति पट्ट, सुप्रबल जनसेवा श्री प्रदान गर्यो। सायद यी र यस्तै सम्मानले प्रेरणा थप्छ जिन्दगीमा। त्यसैले उनी प्रेरित हुँदै गए पर्यटन क्षेत्रमै क्रियाशील रहनको लागि। नेपालको होटल व्यवसायको क्षेत्रमा अब्बल योगेन्द्र शाक्यको घरायासी रहनसहन निकै सरल छ। फुर्सदको समयमा उनी आफ्नो परिवारसँगै हुन्छन्। युवा अवस्थामा अर्कै खालको रमाइलो थियो, तर व्यवसायमा लागेपछि परिवर्तन हुँदो रहेछ। 60औं वर्षमा पुग्न लाग्दा मानिसको सोचाइ परिवारतिर नै बढी ढल्किँदो रहेछ। यो समयमा रमाइलो भनेको पारिवारिक जमघट नै हुने रहेछ।
साथीहरूको गफ गर्नेमा चाहिँ नि फरक। पहिला चाहिँ म्युजिकको गफ गरिन्थ्यो, बेल बटम प्यान्ट्सको, पोइन्टेड सुजको गफ गरिन्थ्यो भने पछि बिस्तारै त्यो गफ चाहिँ फरक हुँदो रहेछ। र अहिले आएर चाहिँ नि अब म 58 वर्ष 59 वर्ष नै हुन लागिसकेँ र अहिले आएर चाहिँ नि आफ्नो रुचि भन्ने चिज फेरि ब्याक टु फ्यामिली नै हुँदो रहेछ। बिचमा चाहिँ नि पार्टी गर्ने, पार्टीमा जाने, साथीहरू भेट्ने। अब अहिले पार्टीहरू भन्दा पनि सकभर परिवारसँगै बसौँ, फ्यामिलीसँगै गफ गरौँ भन्ने किसिमको। सो अहिलेको रुचि सोध्नु भएको हो भने चाहिँ नि अहिले मोर सबभन्दा मजा केमा लाग्छ भने सबै चाहिँ दिदीबहिनीहरू, ज्वाइँहरू, छोराछोरीहरू, आमा, यिनीहरूसँग बसेर गफ गर्दाखेरि सबभन्दा चाहिँ नि त्यो स्वाद आउँदो रहेछ।
योगेन्द्र शाक्य स्वभावत कस्ता व्यक्ति होलान्? समकालीनहरूले उनका प्रति राखेको धारणा हो यो।
जसलाई म के भन्छु भने म्यान फर अल सिजन भन्छु क्या। किनभने अब एउटा प्रोफेसनल एउटा रूपमा उहाँलाई चिन्नुको साथसाथै म व्यक्तिगत रूपमा पनि उहाँको अत्यन्त नजिक रूपमा म उहाँलाई चिन्छु र उहाँको यो पर्यटन व्यवसायको सिलसिलामा उहाँसँग स्वदेश विदेश धेरै ठाउँमा म सँगसँगै घुमेको पनि छु। अब म्यान फर अल सिजनको कुरा मैले कसरी भनेका छु भने उहाँ हरेक सिचुएसनको लागि, हरेक समयको लागि, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, उहाँको पार्टिसिपेसन अत्यन्त आवश्यक र पार्टिसिपेसनले ठुलो एउटा रौनक, एउटा फिल हामीलाई सधैँ नै भइरहेको छ। अर्को कुरा एउटा के छ भने योगेन्द्र शाक्यको मैले देखेसम्म एउटा टिमले काम गरौँ, हामी सबै मिलेर काम गरौँ। जस्तो कि अहिलेसम्म पनि हामी केही कुराहरू हामीसँगै एउटा केही प्रोजेक्टहरू हामीहरूले सोचिरहेका छौँ, जो कि खालि योगेन्द्र शाक्य मात्र होइन, खालि प्रकाश श्रेष्ठ मात्र होइन कि त्यसका सम्पूर्ण अरू व्यवसायीहरू, अरू साथीभाइहरूलाई पनि एउटा सँगसँगै काम गरेर एउटा उहाँले जहिले पनि भन्नुहुन्छ, एउटा शब्द मैले उहाँले भन्ने गरेको सम्झन्नुहुन्छ कि यो एउटा कम्पिटिसन पनि होइन, कोअपरेसन पनि होइन, कोअपटिसन भन्नुहुन्छ कि उहाँ। Cooperation plus competition, we have to cooperate and we have to compete together भन्ने उहाँको जुन एउटा सोचाइ छ त्यसमा म अत्यन्त इम्प्रेस छु।
योगेन्द्र शाक्य यो नम्बर 1 त तपाईँको शाक्य खलक छ नि, एकदम भलाद्मी परिवार हो यो। त्यो उनीहरूकोमा एउटा के भने धैर्यता र साँच्चीकै बुद्धिस्टमा कहलाउँछु म, बुद्धिस्ट धर्ममा उहाँहरू जुन उहाँले धर्म मान्नु भएको छ त्यो हिसाबमा म मान्दछु। किनभने उहाँहरू निष्पक्ष र साथसाथै कसैको हानि होस् कसैको नराम्रो होस् कहिले पनि चिताउने पनि होइन र उसले सबैको राम्रै होस् भनेर चिताउने मान्छे हो। अब पर्यटन क्षेत्रको कुरा गर्दाखेरि उसले चाहिँ नि उसको बिजनेसभन्दा उसले चाहिँ नि वास्तविक कुरो इन्डस्ट्रीलाई नै कसरी हुन्छ राम्रो होस् भन्नेमै उसले गरेको देखेको छु। वेदर यो हामीले नेपाल भिजिट 1998 कुरा गरौँ अथवा 2011 को के अरे हाम्रो यो टुरिज्मको जुन कमिटी थियो त्यसमा उहाँले सक्रिय भएर काम गर्नुभएको र साथसाथै उहाँबाट चाहिँ नि एउटा चाहिँ नि राम्रो किसिमको एडभाइस दिने चाहिँ उहाँको बानी छ र सायद दुश्मन पनि बनाउनु भयो होला, तर मलाई जहाँसम्म लाग्छ इन्डस्ट्रीको लागि चाहिँ नि एउटा चाहिँ नि काम माने उहाँ चाहिँ नि एउटा चाहिँ नि राम्रै व्यक्ति हो भन्ने मलाई लाग्छ।
जीवनका करिब 4 दशक नेपालको पर्यटन विकासमा अर्पण गरेका योगेन्द्र शाक्यले देशको समग्र पर्यटन क्षेत्रमा खेलेको भूमिकाप्रति सबैको प्रशंसा छ, सम्मान छ। यो समयको बुझाइ पनि हो र यसको अनुसरण देशवासी सबैले गरेका पनि छन्। यो नेपाली पर्यटन क्षेत्रको बुझाइ हो। पर्यटनको क्षेत्रबाट मात्रै पनि नेपालले निकै प्रगति हासिल गर्न सक्छ, यो सत्य हो। तर किन यसो हुन सकिरहेको छैन? किन अथाह सम्भावना हुँदाहुँदै पनि हामी पछि नै छौँ? किन?
यति राम्रो यहाँको चाहिँ नि हाम्रो वेदर छ र अलिकति मात्रै हामीले चाहिँ नि हाम्रो यो जुन पर्यटनको जुन बटलनेक, जस्तै कि एयरपोर्ट, हाम्रै ध्वजाबाग होइन, यो दुई चारवटा चाहिँ नि हामीले गर्न सक्यौँ र चाहिँ नि चीन र भारतको उनीहरूलाई मनपर्ने किसिमको प्रडक्ट खानादेखि लिएर बस्नेदेखि लिएर उनीहरूलाई उनीहरूको बच्चाहरूलाई चाहिँ नि रमाउने खालको हामीले क्रिएट गर्न सक्यौँ भने 20 लाख पर्यटक पुर्याउनलाई केही गाह्रो जस्तो मलाई लाग्दैन। तर ट्रेडिसनल मार्केट होइन, यो चाहिँ नि नयाँ मार्केट एसिया, र त्यसमा पनि अझ एसियामा पनि भारत र चिनको। सो त्यो हाम्रो चेन्ज भनेको त्यो र यो हाम्रो आन्तरिक पर्यटक।
जीवनको 60 वर्ष यो उमेरमा मानिस आफ्नो पेसादेखि रिटायर्ड हुन्छन्, तर योगेन्द्र शाक्य यो उमेरमा पनि उस्तै जोस, जागर र साहसको साथ नेपालको पर्यटन प्रवर्धन, संरक्षण र सम्वर्धनको अभियानमा निरन्तर जुटिरहेका छन्। अब त जिन्दगी पाको हुँदै गइरहेको छ, त्यसैले आफ्नो जिम्मेवारी र दायित्वलाई सन्ततिले अपनत्व लिइदिए त्यसमै आनन्द मिल्ला। अब पुस्तानान्तरणको समय भएको छ र योगेन्द्र पनि यही चाहन्छन्।
अब धेरैजनाको अहिले छोराछोरीहरू त अमेरिका, युरोपमा बाहिर पढ्न गएका, बाहिर नै बस्ने काम गर्ने पनि भएको छ र उनीहरूलाई चाहिँ छोराछोरी नआएको हुनाले अब बिजनेस के गरौँ, फेरि अरूमा देशमा जस्तो चाहिँ नि आफूले क्रिएट गरेको बिजनेस बेचेर अथवा चाहिँ नि अर्को नयाँ पार्टनर लिएर चलाउनु पनि गाह्रो, कन्टिन्युटी नहोला भने पनि पिर हुँदो रहेछ। त्यसै कारण जुन मेरो केसमा छोराछोरीहरू अमेरिकामा गएर पनि फर्के, त्यो फर्केको भनेकै बोनस, र त्यो बोनसमा फेरि चाहिँ नि आफ्नो काममा जुन होटेलमा पर्यटनमै उनीहरू लाग्दाखेरि त त्यो डबल बोनस नै भयो। त्यसै कारण मैले त एकदमै आफूले चाहिँ नि छोराछोरीले आफ्नो उसमा आएकोमा धेरै खुसी मलाई लागेको छ, तर आफूमाथि खुसी भएर भएन, छोराछोरीहरूले पनि हामीले बनाएको मात्रै चाहिँ उसलाई चाहिँ मैले बनाएँ अब तिमीले गर भनेर चाहिँ नि गर्नेवाला छैन। उनीहरूले पनि आफ्नो पहिचान उनीहरूले पनि खोज्छ र त्यसमा मैले अहिले सिक्दैछु कि कसरी उनीहरूलाई चाहिँ नि यो मेरो बाउले बनाएको होइन कि मैले बनाएको, किनभने जबसम्म उसलाई चाहिँ नि मैले बनाएको मैले गरेको भने महसुस गर्दैन, यो बाउले बनाएको भनेपछि उसको ओनरसिप त्यति स्ट्रङ हुँदैन। सायद बाउ र छोराछोरीहरूमा चाहिँ नि यो बिजनेस ट्रान्सफर गर्दाखेरि यो एउटा ठुलो च्यालेन्ज।
पक्कै अबको पिँढीले यी कर्मका युवा र उमेरका प्रौढ अर्थात् युवा प्रौढ पर्यटन अभियन्ताबाट थुप्रै पाठ सिक्न आवश्यक छ। नेपालको पर्यटन क्षेत्रमा उनको यो सक्रियता अझ झाँगियोस्, फैलियोस्, शरीरले साथ दियोस् र समय उनको पक्षमा बनिरहोस्। नेपालको पर्यटन क्षेत्र समृद्ध भएको हेर्न चाहेका यी आँखामा देखिएका सपनाहरू पूरा हुनेछन् पक्कै। यो हाम्रो पुस्ताको दायित्व अनि प्रतिबद्धता पनि हो। कार्यक्रम पर्यटन अभियन्ताको तर्फबाट हार्दिक शुभकामना सक्रिय पर्यटन अभियन्ता योगेन्द्र शाक्यलाई र शुभेच्छा तपाई सबै पर्यटन प्रेमीलाई। हामी पर्यटन व्यवसायी योगेन्द्र शाक्यको जीवनीलाई नमन गर्छौं, योगदानलाई सम्मान गर्छौं र व्यक्तित्वलाई सलाम गर्छौं। पर्यटन क्षेत्रको विकासमा उहाँको सक्रिय योगदानको थप अपेक्षा गर्दै कार्यक्रम पर्यटन अभियानमा छोटो विश्राम लिन्छौं र विश्रामपछि पर्यटन आवाजको साथ हामी उपस्थित। यो विश्रामपछि पालो पर्यटन आवाजको र आजको पर्यटन आवाजमा हामीले नेपाल पर्यटन बोर्डको पुनर्संरचनाका लागि तपाईको सुझाव के भनेर पर्यटन व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ यो पर्यटन आवाज।
के त भन्दाखेरि यहाँभित्रको इन्टरनल कर्मचारीहरूले, यहाँका पदाधिकारी सदस्यहरूले चाहिँ टुरिज्म बोर्डको सिओमा एप्लाई गर्ने हो भने त्यो 6 महिना पहिले नै राजीनामा दिएर चाहिँ उसले चाहिँ त्यो प्रतिस्पर्धामा भाग लिने व्यवस्थापन गर्यो भने यो अहिलेको जस्तो चाहिँ लफडाबाजी हुँदैन।
पर्यटन चाहिँ नेपालको एउटा राज्यले पनि थ्री पिलरको रूपमा लिएको हाइड्रो, एग्रिकल्चर र टुरिज्मलाई अबको पर्यटन चाहिँ यो समग्र रूपमा राष्ट्रिय पर्यटन उद्योगको रूपमा यसलाई विकास गर्ने गरी नेपालको 75 जिल्लामा रहेको पर्यटकीय सम्भाव्यता बोकेका विभिन्न स्थलहरूको चाहिँ पहिचान गरेर त्यसलाई विश्व बजारमा पुर्याउने र आन्तरिक र बाह्य पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका पर्यटन बोर्डले खेल्ने गरी पर्यटन बोर्ड मार्फत चाहिँ अबको समग्र पर्यटन विकासमा पर्यटन बोर्डले अग्रणी भूमिका खेल्न सक्ने गरी एउटा पर्यटन बोर्डको विकास गर्न आवश्यक छ।
यहाँ सबभन्दा मुख्य कुरा के छ भने बोर्डमा खालि सरकारी तौरबाट मात्रै नियुक्ति हुने किसिमको नभइकन सम्पूर्ण पर्यटन व्यवसायहरूसँग सबैसँग सबैको प्रतिनिधित्व लिएर उनीहरूबाट प्रतिनिधित्व पुर्याउनु, किनभने सबैको एउटा प्रतिनिधित्व एकैचोटि हुन सक्दैन बोर्डमा, तर के छ भने सबैको त्यहाँभित्र सहमति हुनु पर्यो।
यो भित्रका नियमावलीहरू भनेको एकदम अपरिपक्व र एउटा व्यक्तिगतवादी निर्णय हुने गरेर राखिएको बनाएको संरचना छ। त्यस कारण अब चाहिँ तपाईँको एउटा व्यावसायिक हाम्रो जुन पर्यटन व्यवसायीहरूको साथमा र नेपाल गभर्मेन्ट, नेपाल सरकार र पर्यटन व्यवसायीहरूको बिचमा समन्वय गरेर यसको चाहिँ संरचना परिवर्तन गर्नुपर्छ, जसले गर्दाखेरि व्यवसाय र सरकारलाई काम गर्नको लागि, पर्यटन क्षेत्रमा काम गर्नको लागि सहज वातावरण बनोस्।
यसको पुनर्संरचना हुँदाखेरि चाहिँ यसलाई कमसेकम अलिकति संस्थागत प्रतिनिधिहरू लिएर आउने र यसलाई चाहिँ अलिकति समावेशी, विशेष गरी हाम्रो पर्यटन चाहिँ अलिकति डिसेन्ट्रलाइज भएको जस्तो, अलिकति चाहिँ आयको असमान वितरण भएको जस्तो, अथवा चाहिँ देशमा चाहिँ कमसेकम पर्यटन चाहिँ इक्वल्ली चाहिँ उजागर हुन नसकेको जस्तो सुदूरपश्चिमको कुरा, पूर्वको कुरा अथवा सबैतिरको पर्यटनलाई चाहिँ उजागर गरेर लिएर डाइभर्सिफाई गर्न नसकेको जस्तो जुन फिल भएको छ त्यसलाई एड्रेस हुने गरी कमसेकम सबै एरियाको मान्छेहरू पर्ने गरी यसलाई चाहिँ नेसनल चाहिँ PPP public private पार्टनरसिपको अवधारणामा चाहिँ एउटा नेसनल स्ट्रङ बडीको रूपमा यसलाई चाहिँ प्रमोसनल र इन्टरनेसनल्ली नेपालको पर्यटनलाई चाहिँ चिनाउन सक्ने ढङ्गको एउटा सशक्त पर्यटन बोर्ड निर्माण।
पर्यटन आवाससँगै कार्यक्रम पर्यटन अभियान आजलाई यति नै। पर्यटन प्रवर्धन र विकासको हाम्रो अभियान भने जारी छ। हवस् त अर्को हप्ता पर्यटन अभियानको अर्को फरक मार्गमा हामी उपस्थित हुनेछौँ। तपाईँको अभियान हाम्रो अभियान, हाम्रो अभियान तपाईँको अभियान, हामी सबैको एउटै अभियान पर्यटन अभियान। नमस्कार।